यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269। हिमाली गौरव सिन्कोना सेवा सम्मान पुरस्कार प्रदान एवं अवधारणा परिक्रमा पत्रिका विमोचन समारोह साथै 20 वर्ष वर्षगाँठ पालन खरसाङ रविन्द्र भवनमा सम्पन्न। मिति 19 मई 2024। अवधारणा समूह मङ्पु कन्सेप्ट ग्रुप आयोजना। कार्यक्रम सभापति श्रीमान केबी गिरी, सचिव किरण ब्लोन, कार्यक्रमको प्रमुख अतिथि डाक्टर सामुल राई र अन्य विशेष निमन्त्रित सम्मानीय अतिथिहरूमा विशेष गरी डाक्टर हर्कबहादुर छेत्री पूर्व एमएलए, अधिवक्ता प्रणय राई, के के लोहार भूतपूर्व ADM, SK Lohar railway PPI inspector, Chandra Lohar lady inspector, Tara Lohar Lepcha पूर्व प्राध्यापिका खरसाङ कलेज, रवि लोहार र अन्यमा विशेष गरी कलाकार जगतबाट प्रदीप पाखरिन, विभिन्न अवधाका सामाजिक अनि विद्वानगणहरूको उपस्थिति रहेको थियो। यस उक्त सम्मान कार्यक्रममा हिमाली गौरव सम्मान प्रदान प्रापकमा डाक्टर मणिकुमार छेत्री प्रसिद्ध मुटु चिकित्सक, दोस्रो पूजनीय खेन रिम्पोछे बौद्ध धर्मगुरु, तेस्रो श्रीमान मोहन दुखुन प्रथम नेपाली महाकवि। सिन्कोना सेवा सम्मानमा प्रापक स्वर्गीय एमएम गुरुङ, श्रीमान एलएम शर्मा, स्वर्गीय एचएम कोठारी, श्रीमान एरोन योन्जन संस्थापक हुकेश। बधाई एवं प्रशंसा पत्र प्रदान प्रापकमा विजय कुमार थामी ओसी, दोस्रो सञ्जीव बागदास धातु शिल्पकार र विक्रम राई समाज सेवा। यी विभिन्न निमन्त्रित व्यक्तिहरूलाई नाममा चुनेकाहरूलाई विभिन्न औदामा उनीहरूको कर्मलाई हेरेर हिमाली गौरव सम्मान प्रदान, सिन्कोना सेवा सम्मान, बधाई एवं प्रशंसा पत्र प्रदानले आज उनीहरूलाई सम्मान गरिएको छ।
र अहिले हामीसँग हुनुहुन्छ आजको कार्यक्रमको विशेष सचिव, सरी, हाम्रो सर हुनुहुन्छ आजको कार्यक्रमको विशेष अध्यक्ष सभापति है सर गिरी सर। आजको कार्यक्रमलाई लिएर आज जुन प्रकारको यो जुन प्रकारले सिन्कोना अनि हिमाली गौरव सम्मान दिनुभयो है, अनि आज लोकार्पण पनि छ किताबको अवधारणाको, आजको कार्यक्रमलाई लिएर कतिको सफल भयो जस्तो लाग्छ?
यो सफल हुनु यसको जुन उद्देश्य छ, यो कार्यक्रम गर्नुको जुन उद्देश्य छ नि, त्यो उद्देश्यको परिणाम चाहिँ पछि मात्रै हुन्छ। किनभनेदेखि यो हामीले यो कार्यक्रम गरेको चाहिँ हाम्रोमा एउटा संस्कार, संस्कृति होइन संस्कार भन्नुपर्छ, के विकास भएको छ भनेदेखि हामी कुनै पनि कुरालाई आफूले खोजबिन नगरिकन अरूले जे जे भन्यो त्यही त्यही टिपेर उनीहरूको होहोरेमा लागेर उनीहरूले जे जे भन्छन् हामी त्यही त्यही भन्ने गरेका छौँ। तर वास्तविकता के हो त्यसलाई खोजिकन हाम्रो जुन बानी हुनुपर्छ त्यो हामीले त्यागिसकेका छौँ। त्यसो हुँदाखेरि यो सम्मान दिनुको अर्थ चाहिँ हो कर्मलाई मान्यता दिनु भन्ने कुरा हो। अनि हामीले के गरेको छौँ भनेदेखि यो कर्मलाई मान्यता दिने जुन एउटा राम्रो कुरा थियो त्यसलाई त्यागिसकेका छौँ नि त। हामी कसरी त्याग्दैछौँ भनेदेखि हामी पक्षपाती छौँ, हामी राजनैतिक नीतिबाट दलिएका छौँ अनि राजनीतिको पक्षमा बोल्छौँ। त्यसो गर्दाखेरि कुन कुरो वास्तविक सही कुरा हो त्यसको निकोल हुन सकेको छैन। त्यसकारण अब हामीले चाहिँ हामीदेखि पछाडि आउने जति पनि भाइ बहिनीहरू छन् उनीहरूले चाहिँ यो कार्यक्रम हेरुन् र जसरी यी सम्मानित वर्गले सम्मान पाए उहाँहरूको कर्मको निम्ति, इमान्दारीको निम्ति, विश्वासको निम्ति पाएका हुन्। र अब उनीहरू पनि अहिले आउने नयाँ जो उमेरकाहरू छन् उनीहरूले पनि यसलाई अनुभव गरेर हामीले पनि कर्म गर्नुपर्ने रहेछ अनि कर्म गर्नेको इज्जत गर्नुपर्ने रहेछ अनि कुन कर्म ठिक कुन कर्म गल्ती त्यसको हिसाब नगरिकन अर्काको होहोरेमा चाहिँ लागेर ठिकलाई पनि गल्ती, गल्तीलाई ठिक भन्नु हुँदैन भन्ने सूचना दिनुको लागि चाहिँ यो कार्यक्रम गरेको।
सर, जुन चाहिँ त्यो आज 20 वर्ष पनि भएको रहेछ तपाईँको है, बधाई पनि छ यसमा पनि है। हामी देख्यौँ यसमा तपाईँले यङहरूलाई एउटा अभिभावकको रूपमा तपाईँले सिकाएको पनि हामी बुझ्न पायौँ, एउटा कन्सेप्ट ग्रुप भन्ने पनि रहेछ है। त सर, यो अब अहिलेसम्म जुन चाहिँ सम्मान सम्वर्धना विभिन्न आयोजनाहरू गरिन्छ है, के तपाईँलाई लाग्छ तपाईँको आफ्नो अनुभवसम्म सही व्यक्तिले अहिलेसम्ममा कति प्रतिशत चाहिँ पाएको थियो होला र कति चाहिँ छुटेका छन् अहिले पनि?
अहिले अघि भनिहालेँ, त्यो सही खोज्नु हो भनेदेखि चाहिँ अब हामीले जसले यो कुराहरू गर्न चाहन्छ उनीहरूले अर्काको कुरा सुन्नु चाहिँ हुँदैन। आफू अघि सरेर आफैले खोजीनीति गरेर भित्रै बसेर खोज्यो भनेदेखि भेटाउँछ। अनि बाहिर बाहिर कता कता यताउता सोधखोज गरेर बोक्रा बोक्रा घुमिहिँडेर खोजेर चाहिँ त्यो प्रकारले जब तय गर्छ भने त्यो चाहिँ सही हुँदैन।
सर, आजको विभिन्न उयोबाट आउनु भएको थियो उहाँहरू जिम्मेवारीबाट है, अब सोसियल वर्करहरू पनि देख्यौँ, साहित्यकार मात्रै नभएर है, तपाईँले कसलाई समेट्नुपर्छ यो सम्मान कार्यक्रममा, कसलाई समेट्नुपर्छ, कुन कुन क्षेत्रका मानिसहरू चाहिँ यसमा उनीहरूले चाहिँ यो सही रूपमा उहाँहरूले प्राप्त गर्न सक्ने हकदार हुन्छ जस्तो लाग्छ?
अब खास गरी चाहिँ हकदार त अब सबै क्षेत्रमै हुन्छ नि त, अब अरू क्षेत्रमा हकदार हुँदैन कुरा आएन, सबै क्षेत्रमै हुन्छ हुनु चाहिँ। तर अब त्यो क्षेत्रभित्रको वास्तविक हकदार चाहिँ कस्तो हुन्छ, कसलाई हुनुपर्छ भन्ने कुरोको चाहिँ इमान्दारीसित खोजी हुनुपर्छ।
इमान्दार चाहिँ खोजिदिनु पऱ्यो। क्षेत्र सबै क्षेत्रमै आफ्नो आफ्नो भूमिका निभाएका हुन्छन् है, तपाईँले भनेको सही कुरा हो। सर, अहिले आज विमोचन पनि भयो यो पत्रिका भर्खरै है, र यस पत्रिकामा चाहिँ त्यसमा अब पढेको छुइनँ मैले सर, मैले पाएको पनि छुइनँ। उल्लेख के छ होला त्यसमा?
भर्खर त भर्खर यसमा चाहिँ जति पनि यो सम्बन्धित व्यक्तिहरू छन्, विशेष गरेर उहाँहरूकै देनको विषयमा चाहिँ
यो सिन्कोना मङ्पुको मात्रै होइन, सर्व।
होइन। अन्त खास गरी चाहिँ यसमा यो हिमाली गौरव भन्ने छ नि, त्यो सिन्कोनादेखि बाहिरको हो, र उहाँहरूको पनि उहाँहरूको कर्मको अथवा उहाँहरूको जीवनीको जे भन्दा पनि हुन्छ, उहाँहरूको विषयमा छ। अनि सिन्कोना सम्मान पाउनेहरू उहाँहरूको विषयमा पनि छ र उहाँहरूकै त्यो योगदानलाई खोजी गरेर उहाँहरूलाई कताबाट हुन्छ चिनेर चाहिँ उहाँहरूको कर्मलाई विशेषता दिनुको निम्ति र यसरी त कर्म गर्नुपर्छ है भन्ने एउटा सूचना दिएर त्यो गरेको हो।
सर, अनि यो मङ्पुबाट अबदेखि बाहिर सिन्कोनादेखि बाहिरकाहरूले पनि लेख्छ त्यहाँ होइन, त यहाँ मङ्पुबाट को हुनुहुन्छ त्यहाँ त्यस किताबमा कसको छ
मङ्पुबाट त यहाँ थुप्रै छ नि, त्यहाँ चाहिँ के छ भने एक प्रकारको रिसर्च प्रकारको छ नि त। अब जस्तो यहाँको मङ्पुको अब इङ्ग्लिस स्कुलहरूको then के कसो छ, त्यस्तै
व्यक्ति विषयमा, व्यक्तित्वको छ?
व्यक्तित्वको विषयमा के छ, सबै भाइहरूले खोजेको त्यहाँ छ, त्यहाँनिर खोजेको किताब छँदैछ, सबै त्यहाँनिर पाइन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले हामी यहाँनिर तपाईँहरूलाई धेरै जानकारीहरू हामीले आजको विशेष कार्यक्रम जुन रविन्द्र भवन मङ्पुमा हामीले तपाईँलाई देखाउँदै आएका थियौँ है। र हामी समक्ष यहाँ हुनुहुन्छ आजको विशेष कार्यक्रममा विशेष अतिथि पनि हुनुहुन्छ है। उहाँ सम्माननीय हाम्रो तारा गुरुआमा, उहाँको जन्म मङ्पुमै हो, तर उहाँ अहिले कालिम्पोङमा पनि उहाँ हुनुहुन्छ है। र उहाँको जन्मथलो यहाँ हुन्छ। त्यो मात्रै नभएर उहाँको विषयमा बताउनु पर्दा श्रीमती तारा लोहार लेप्चाज्यू, उहाँ विगत उहाँ कलेजमा खरसाङ कलेज जुन चाहिँ छ त्यहाँ कलेजमा महाविद्यालयमा उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो, प्राध्यापिका हुनुहुन्थ्यो। र अहिले अवकाश प्राप्त गर्नुभए पनि उहाँले त्यो अवकाश नहुँदा हुँदा पनि धेरै कार्यक्रमहरू उहाँले सेवा कार्यहरू पनि गरिरहेको थियो भने उहाँ सँगसँगै उहाँ वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ, धेरै सम्मानले सम्मानित भइसक्नुभएको हो। र उहाँ अहिले एसएससी जुन चाहिँ छ एसएससीमा उहाँ अहिले सदस्य मेम्बर पनि हुनुहुन्छ है।
हजुर।
र यसै कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई निम्ताएका थिए भने उहाँ पनि अनि उहाँको परिवार पनि यस एउटा सामान्य कार्यक्रममा उहाँहरूको भागीदारी हामीले देख्नमा पायौँ। र गुरुआमालाई म आजको कार्यक्रमलाई लिएर यो सम्मान कार्यक्रम अनि अवधारणा पत्रिकाको यो विमोचनलाई लिएर उहाँहरूको जुन बाहुलीबाट भएको थियो यसलाई अब टेवा अगाडिको आजसम्म त कार्यक्रम भयो, पाउनेले पनि पाए सम्मान, तर अब उपरान्त आजदेखिको उताको तारिकमा के हुने हो, के हुनुपर्छ, गुरुआमाबाट सुझाव लिनेछु। गुरुआमा, प्रश्न मेरो त्यही हो।
हुन्छ सन्ध्या बहिनी, धन्यवाद यो मसँग तपाईँले यो अन्तर्वार्ता लिनुभएकोमा।
विशेष गरेर यो जुन चाहिँ अवधारणा समूहले यो कार्यक्रम गरे, यो कार्यक्रम चाहिँ एउटा ऐतिहासिक कार्यक्रम भएको छ। मङ्पुमा यस प्रकारको कार्यक्रम कहिले पनि भएको थिएन। यो ऐतिहासिक कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ हामी औधी खुसी छौँ, मङ्पुवासी नै औधी खुसी छन्। किनभने म पनि यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको, बढेको, पढेको है, फेरि यहीँ काम पनि गरेको हुनाले यो यहाँको माटोसँग चाहिँ मेरो औधी नै माया छ। अब मेरो माइत मेरो औधी नै माया छ। अनि आज यो अवधारणा समूहले जुन कार्यक्रम गरे, यो चाहिँ एकदम राजनैतिक कार्यक्रम थिएन, गैर राजनैतिक कार्यक्रम थिएन, गैर राजनैतिक कार्यक्रम थियो। अनि यो गैर राजनैतिक कार्यक्रममा यस्ता व्यक्तित्वहरूलाई यहाँ सम्मान गरियो, जुन व्यक्तित्वहरूलाई चाहिँ अब धुमिलमा परिसक्नु आँटेका थिए, जस्तै सिन्कोनाका श्री एलएम शर्माज्यू, जसले सिन्कोनाको लागि कति आफ्नो जिन्दगी नै उनले आफ्नो जिन्दगीलाई नै दाउमा लगाएर सिन्कोनाको सेवा गर्नुभएको थियो। त्यस्तै प्रकारले अरू जति पनि थिए, एमएम गुरुङज्यू अनि हाम्रा मोहन दुखुनज्यू, यी जम्मैजना जतिजना पनि पाँचजना रिम्बुर्चेज्यू, उहाँहरू सबैजनाले जुन आफ्नो पक्षबाट जुन भूमिका खेलेर जुन सेवा पुर्याएका छन्, त्यो चाहिँ एकदमै अतुलनीय छ, जसलाई हामीले कोहीसँग तुलना गर्नु सक्दैनौँ। यो अतुलनीय कार्य गरेकाहरूले जुन चाहिँ पुरस्कार पाए, त्यो पुरस्कारलाई चाहिँ हामीले नमन गर्नु सक्नुपर्छ। यो अवधारणा ग्रुप जुन चाहिँ छ, समूह छ, यसले एउटा ऐतिहासिक काम गरेको छ। विशेष गरेर यो समूहको दुईजना नायकहरू, एकजना श्री केबी गिरीज्यू अनि अर्को श्री किरण ब्लोनज्यूलाई चाहिँ धन्यवाद नदिई म सक्दिनँ, कारण उहाँहरूकै कन्सेप्टमा, अवधारणा भनेकै कन्सेप्ट है, उहाँहरूकै कन्सेप्टमा चाहिँ यो कुरो आएकोले गर्दाखेरि उनीहरूले आज मङ्पुको यो पवित्र भूमिमा, यो रविन्द्रनाथले टेकेको पवित्र भूमिमा चाहिँ यो कार्यक्रम सफलभन्दा पनि सफल प्रकारले गर्नु सकेका छन्। म उनीहरूलाई पनि धन्यवाद दिँदछु। अनि अब आउँदा दिनहरूमा पनि यो अवधारणा समूहले अरू धेरै कार्यक्रमहरू गर्नु सक्नेछ। उनीहरूको यो एउटा बाटो खोलिएको जस्तो मलाई लागेको छ। त्यसपछि यो जुन चाहिँ एउटा अवधारणा पत्रिका उनीहरूले विमोचन गरे, खुबै सराहनीय पत्रिका छ। अनि यसमा यस्ता यस्ता लेखकहरूको लेखहरू परेको छ, जुन लेखहरूमा चाहिँ हामीले जान्दछौँ ती धुमिल भएका व्यक्तित्वहरूलाई विशेष गरेर अगाडि ल्याउने काम गरेको छ। यसकारण आज म औधी नै खुसी छु, किनभने मेरो जन्म मात्र होइन, मेरो बाबाले आफ्नो खुन पसिना रगत यो ठाउँमा दिनुभएको छ। आज उहाँको नाममा हामीले एउटा सम्मान दिनु पाउँदाखेरि अब हाम्रो परिवार, हाम्रो लोहार परिवार औधी नै खुसी भएको छ।
हुन्छ गुरुआमा, तपाईँलाई धेरै धेरै धन्यवाद। तर गुरुआमा, आज अलिकति दुईजना विशेष व्यक्तिहरू सम्मान यस कार्यक्रममा आउन सकेन है, हाम्रो डाक्टर भण्डारी अनि एकजना हाम्रो doctor Chhetri, sorry doctor Chhetri अनि अर्को sir LM sir पनि शर्मा पनि भर्खरै हामीले सुन्नमा पायौँ है।
हजुर हजुर, doctor Chhetri sir, LM Sharma. ए
उहाँहरू दुई विषयको उपस्थितिलाई आज मिडियाद्वारा, गोर्खा च्यानलद्वारा तपाईँले सन्देश के दिनुहुन्छ उहाँहरूलाई?
उहाँहरू हाम्रो समाजको हिराहरू हुन्। ती दुई व्यक्तित्व, एकजनाले स्वास्थ्यको क्षेत्रमा, अब स्वास्थ्य डक्टरको जुन चाहिँ क्षेत्र छ त्यो क्षेत्रमा हिराले जस्तै काम गर्नुभएको छ। उहाँ जस्तो अर्को डक्टर निस्किनु सकेको छैन। विशेष गरेर यो हार्टको जुन चाहिँ डक्टर मणिकुमार छेत्री हुनुहुन्छ, उहाँ जस्तो व्यक्तित्व चाहिँ अब फेरि जन्मिन्छ जस्तो मलाई लागेको छैन। हामी औधी खुसी थियौँ, उहाँ आउनुहुन्छ, उहाँलाई हामी सम्मान गर्नु पाउँछौँ, एउटा खदा पनि चढाउन पाउँछौँ भनेर खुसी थियौँ। उहाँ आउनु भएन र पनि उहाँलाई यही विशेष सन्देश दिन चाहन्छु, उहाँ अझै पनि धेरै बाँच्नपर्छ, हाम्रो समाजको निम्ति अझ धेरै उहाँले बाँच्नपर्छ, काम गर्नुपर्छ जस्तो मलाई लागेको छ।
अनि अर्को जो अनुपस्थिति भयो उहाँलाई?
हजुर, उहाँ त मेरो बाबाको साथी हो, एलएम शर्माज्यू। मैले उहाँलाई सिँगाने अवस्थामा, म जामा लाएर कुदिहिँड्ने अवस्थादेखि देखेको हो। अनि उहाँ सिन्कोनाको भविष्यको लागि कर्मठ भएर लड्ने व्यक्तित्व हुन्।
आफ्नो कुरा भन्न पाइन्छ र त्यसले एकैजनाको मनमा पनि केही उर्वरा मल छरिदिनु सक्यो भने त्यहाँ केही न केही उम्रिन्छ, किनभने क्राइस्टले पनि भनेका छन् छरेको सबै उम्रिँदैन, कतिवटा त ढुङ्गामा पऱ्यो, जो मलिलोमा पऱ्यो त्यो उम्रियो। र त्यसले गर्दाखेरि त्यो एउटा मिसनमा चाहिँ अब त्यसको लागि पनि प्लेटफर्म चाहिन्छ फेरि। अब यसरी एउटा कन्सेप्टको पनि प्लेटफर्म थियो, हाम्रो त फेरि त्यो पनि अप्ठ्यारो छ त। हाम्रो त प्लेटफर्म बनाएपछि फेरि मै गाउँछु पो भन्छन् त। मञ्च बनाउनेहरू मैले मञ्च बनाएको गीत पनि मै गाउँछु भनेर झगडा। अब सम्झिनुहोस् त, त्यसरी सिपाहीलाई भर्ती गरिवरी लडाइँमा बन्दुक आफै बना भने लडाइँ जित्छ? डिभिजन अफ लेबर छ। राजनीतिको काम त्यो प्लेग्राउन्ड तयार पारिदिने काम हो, स्वस्थ राजनीतिको काम हो र त्यहाँ एउटा स्वाधीनता दिने काम हो। जसलाई जे जे कुरोमा क्षमता छ, इच्छा छ, उनीहरू निर्वाध त्यस दिशातर्फ काम गर्न पाउन्। त्यस्तो भयो भने समाज स्वस्थ हुन्छ बढी।